दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेनजी आन्दोलनमा कुटिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज 34 दिनपछि पहिलो पटक केन्द्रीय कार्य समिति बैठक मार्फत सार्वजनिक भए। श्रीमती डाक्टर आर्जु राणासँगै सानेपा पुगेका उनको भावभङ्गीमा उस्तै चमक थियो भने आर्जुको औरा त झन हेर्न लायक देखिन्थ्यो। जे होस्, उनीहरूको अनुहार चमकताले भरिए पनि यो बीचमा केही भएकै थिएन कि भन्ने जस्तो, अर्थात् सबैले अपेक्षा गरेको भन्दा फरक देखिए पनि देउवाको व्यवहारमा केही परिवर्तन देखियो। उनको सन्देश कुटिल देखिए पनि उनले आफ्नो मन्तव्यमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने घोषणा गरे। त्यस्तै विधानले तोकेको अवधिभित्र 15औं महाधिवेशन गर्ने प्रतिबद्धता जनाए अनि फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले भाग लिने उल्लेख गर्दै देशलाई संवैधानिक बाटोमा फर्काउने आधार नै निर्वाचन भएको बताए। यसको सोझो अर्थ हो, झट्ट हेर्दा देउवालाई जेनजी आन्दोलनले राम्रै छोएछ, नत्र एमाले अध्यक्ष केपी शर्मा ओली फेरि अध्यक्ष बन्ने अनि संसद पुनर्स्थापनाको दौडमै रहँदा देउवा किन फरक देखिए? अझ भन्नेहरूले त सभापतिको यो मन्तव्यले पछिल्लो समय कांग्रेसमा चुलिएको विवादले सुरक्षित अवतरण पायो समेत भन्न भ्याएका छन्। सोझो अर्थमा बुझ्दा नेपाली कांग्रेसका सभापति देउवाले पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिए। यसबाहेक 8 बुँदे सम्बोधन मार्फत उनले भदौ 23 र 24 गतेको घटना सुनियोजित र योजनाबद्ध रहेको बताए। जेनजीका देशमा सुशासन र भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित हुनुपर्छ र अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुनुपर्छ भन्ने जायज मागलाई सम्बोधन गर्नुपर्ने भन्दै आन्दोलनलाई स्वीकारे भने उनीहरूको मुलुकप्रतिको चासो र चिन्ताको सम्बोधन गर्नुपर्नेमा जोड समेत दिए। तर उही ओलीकै शैलीमा उनले पनि यो आन्दोलनमा घुसपेट भएको दोहोर्याउँदा ज्यान गुमाउनेहरूप्रति भने श्रद्धाञ्जली दिन भए। यता घरमा जलेको अवस्थामा पैसा फेला परेको भिडियोहरू आएकोतर्फ लक्ष्य गर्दै देउवाले एआईको प्रयोग गरी त्यस्ता भिडियो बनाइएको दावी गर्दै छानबिन गर्न माग समेत गरेका छन्। यसरी हेर्दा देउवा ओलीभन्दा नरम र सुध्रिएको भाष्य मात्र निर्माण गर्न सफल भएनन् कि आफू पुरै परिवर्तन भएको सन्देश दिन सफल भए। तर के उनले दिएको सन्देश यति सहज र सरल मात्र छ त? नियमित महाधिवेशनका सन्दर्भमा उनले खेलेको खेल के हो? संसद पुनर्स्थापना भए के हुन्छ? के सभापति छोड्छु भन्नुको अर्थ सत्ताकै खेलबाट बाहिरिए भन्ने अर्थ हो? संसद विघटन विरुद्ध अदालत जाने विषयमा दलहरूसँग सभामुखले थालेको छलफल र यसको सम्बन्ध के छ? वा तत्कालीन संसदको सबैभन्दा ठूलो दल कांग्रेसको निर्णयप्रति चासो राख्नेहरूले प्रष्ट दिशानिर्देश पाए त? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ। कांग्रेसभित्रका अनुत्तरित प्रश्न र गन्जागोलबाटै। देउवाले प्रष्ट रूपमा सन्देश दिए विशेष महाधिवेशन हुँदैन अनि उनले प्रष्ट भने 15औं महाधिवेशनको तयारी विधानअनुसार अघि बढाउनु र त्यसको जिम्मा उपसभापति पूर्णबहादुर खड्काको हो। तर प्रश्न यही छ, किनभने कांग्रेसमा अहिले देखिएको मुख्य बहसको विषय मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न सकिने वा नसकिने र विशेष महाधिवेशनमा जाने वा नजाने भन्ने विषयको गन्जागोल नै हो। जहाँ मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेका छन्। नेता शेखर कोइराला पनि यही लाइनमा छन्। तर सभापति देउवा पक्ष भने मङ्सिरभित्र महाधिवेशन गर्न तयारी नपुग्ने बताउँदै चुनावका लागि लाग्ने समयअनुसार महाधिवेशन गर्न सकिनेमा छन्। यता महामन्त्री द्वय थापा र शर्मा यसमा सहमत छैनन्। उनीहरू मङ्सिरभित्र नियमित महाधिवेशन नभए विशेष महाधिवेशनमा जानुपर्ने अडानमा छन्। अर्थात् देउवाले नेतृत्वबाट हटेर कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पनुपर्ने, मङ्सिरभित्रै महाधिवेशन गर्ने घोषणा गर्नुपर्ने, तोकिएको समयमै चुनावमा जाने प्रतिबद्धता जनाउनु पर्ने महामन्त्रीका मागमध्ये तीनवटै पूरा भएको देखिए पनि महाधिवेशनको विषयको यथार्थता माथि नै उल्लेख गरिसकेका छौँ, निर्वाचनको पछि गर्नेछौँ। अब यसको अर्को पक्ष पनि छ, यदि त्यसो भएन भने किन विशेष महाधिवेशन नजाने अर्को प्रश्न छ। अझ रोचक त अहिलेसम्म 54.58% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका पक्षमा हस्ताक्षर गरेका छन्।
तर अहिले गगन पूर्णबहादुर खड्कासँग निकटता बढाइरहेका छन्। खड्काले कार्यभार पाउन साथ महामन्त्रीहरूसँग छलफल गरेका छन्। यसले प्रश्न पारेको छ, सिङ्गापुर उपचारमा जाने देउवाले गगनको नाडी छाम्ने र लगाम आफ्नो गुटबाट बाहिर जान नदिने खेल मात्र खेलेनन् कि दुई पक्ष भिडाएर सिङ्गापुरबाट रमिता हेर्न सकिने अवस्था सिर्जना गरिदिए, आन्दोलन स्वीकारे जस्तो गरे, आन्दोलनको सन्देशलाई सिरोपर गरे जस्तो गरे र दिनै पर्ने कार्यभार दिएर अर्को खेल खेले।
15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै यहाँलाई वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली कांग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के एआई हो, त्यो आएको छ, त्यो चाहिँ नि। त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा छैन, अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला। त्यति भन्दै।
अर्थात् काङ्ग्रेसमा सबै थोक मिलिसक्यो, सबै थोक सेटल भइसक्यो, नेतृत्वको बहस सकिसक्यो, काङ्ग्रेस सुध्रेको सन्देश गइसक्यो भन्ने किसिमले व्याख्या भए पनि विशेष महाधिवेशन अब फेरि चर्चामा आउने अवस्था छ। त्यो केवल देउवाकै पक्षका कारण यो बनिरहेको छ। र यहाँ अघि पनि मैले प्रस्तुत गरेँ, विशेष महाधिवेशनमा एउटा उलार देखिएको छ र त्यो हस्ताक्षर बुझ्न नमानेपछि काङ्ग्रेस नेताहरूबीच हानाहानको स्थिति भएको अवस्था छ।
दुईटा भल फेरेर अहिलेसम्म लागेको लागै कुटाइ खाना खाना गरेर आएको एउटा सदस्य भए होइन। छोराछोरीदेखि सब परिवारमा आएको हप्ताउन मिल्छ मलाई कसैले? ल आज मलाई मारिदियो पार्टी कार्यालयमा हप्ताउने।
साथीहरू सबै तल जानु, तल जानु। त्यो ल्याङ्ग्वेज बोल्ने होइन है। अब एकदम शान्त सुन्नु। अब जे तपाईँहरू सबैजना साथीहरू तल जानुहोस्। सबैलाई अनुरोध छ, अनुरोध मान्दिनँ भन्ने कसले भन्नुहोस् त मलाई। तपाईँहरू सबै तल जानुहोस् त। राजेश मान्दिनँ, राजेश तिमी पहिला।
सरी, म जाँदिनँ दाइ। सरी,
यो अराजकता कसले
महामन्त्रीज्यू,
ए भाइ, नो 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 नो, के गर्ने
काङ्ग्रेसको युवाको बेचार बेचेर खानेहरू मात्र होइन, युवाको पनि काङ्ग्रेस हो।
ए भाइ हो, अनि के अहिले
मधेसको जेनजी समूहको युवाको पनि काङ्ग्रेस हो।
सुन्नु न, हो अहिले महाधिवेशन प्रतिनिधि साथीहरू जे कुरो छ हामीले भनेअनुसार हुन्छ कि तपाईँहरूले यहाँ के गर्न खोजेको?
हामी सबै तल जाऊँ,
यो सिन क्रिएट कसले गराउँदैछ? यो लिडर हो राजेश, सुन, तिमी लिडर हो नि, लिडर हो कि तिमी घुम, तिमी घुम, सबै साथीहरू जानु।
हामी सबै तल जाऊँ।
यसबाट प्रश्न छ, जेनजीले लगाएको आगो काङ्ग्रेसभित्र सल्किएको छ, त्यो अब निभ्ने स्थितिको होइन, गन्जागोलको स्थितिमा पुगेको छ। अब यसको अर्को पाटो पनि छ, देउवाकै पाटोबाट हेर्ने हो भने अब सात भाइ र गगन शेखर मिलाउने जिम्मा पूर्णबहादुर खड्काको हो। अर्थात् देउवाले पद छोडेनन् भने कार्यकारी अधिकारबाट मात्रै पछि हटेका हुन् र यसरी हेर्दा खड्का काङ्ग्रेसको सर्वेसर्वा होइनन्, देउवाको दूत मात्र हुन्। त्यस्तै अहिले आतंक सिर्जना भएको बेला भएकोले सबै दल सम्हालिनुको विकल्प छैन भनेका देउवाले त्यसको समन्वय काङ्ग्रेसले नै गर्ने समेत बताए। यसको अर्थ हुन्छ एमाले मिलाउने जिम्मा पनि अब खड्काको नै हो। यो सन्दर्भमा एमाले सहित अन्य दल काङ्ग्रेसको केन्द्रीय समितिको बैठक कुरिरहेका थिए भने प्रदेशमा अहिले पनि एमाले काङ्ग्रेसको गठबन्धन कायम छ। तर देउवाले भने संसद विघटन अलोकतान्त्रिक हो, तर निर्वाचन बाध्यताले स्वीकार्नु परेको छ। अर्थात् अब संविधानलाई ट्र्याकमा ल्याउने विकल्प निर्वाचन मात्र भएको उनको भनाइ छ, तर सुरक्षा थ्रेट कायम रहेको र सुरक्षित वातावरण निर्माण गर्न सरकार चुकेकाले यसले चुनाव नहुने आशंका समेत उनले स्मरण गराएका छन्। अब प्रश्न उठ्छ, आफैमा अन्यलमा भएको काङ्ग्रेसले कसरी निष्कर्ष देला? ओलीको जति पनि कित्ता क्लियर नभएको काङ्ग्रेसलाई के को आधारमा मूल्याङ्कन गर्ने? रासोपा र माओवादी निर्वाचनमा जाने, ओली आन्दोलनमा जाने प्रश्न हुँदा काङ्ग्रेस चाहिँ दोधारे हो प्रश्न उब्जिएको छ। किनभने छोटो समय भए पनि संसद पुनर्स्थापना गरेर निर्वाचन प्रणाली सुधार्नुपर्ने र अघि बढ्नुपर्ने माग पनि काङ्ग्रेसमा कायमै छ। नत्र समस्या जिउका त्युँ रहने तर्क गर्ने उनीहरू जेनजीका माग समेटिने एकमात्र उपाय यही भएको दावी गरिरहेका छन्।
समयअनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समयअनुसार हुन्छ। अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नुहुन्छ नि। एक यो कुरा सुन। दोस्रो कुरा अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन कि, यो सोध्नुहोस् न। अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता पनि यो संविधानमा त बलियो हुन्छ र
भनेको के त्यो निर्वाचन प्रणाली परिवर्तन गर्नुहुन्छ अब?
लिडरसिप सिन्डिकेट हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने अहिले नेपाली कङ्ग्रेसले सबै राजनीतिक पार्टी र जेनजी पुस्ताहरूसित सल्लाह गरेर यो संविधानमा परिवर्तन गर्नुपर्छ। एक, समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभाबाट, संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृतिसँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन। सुन्नुहोस्, हामी बिग्रन त 3-4 वर्ष लागेको थियो।
भनेको के त्यो?
अहिले जेनजी भनेको त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले चिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने देउवाले यसै पनि फेरि सभापति हुन पाउँदैनन्। त्यो विधान त सम्भव नहुँदा अब फेरि नेतृत्वमा नआउने त उनले यसअघि नै बताएका हुन्। त्यसो भए अहिलेको सन्दर्भमा के नयाँ भयो त प्रश्न छ। यता संसद पुनर्स्थापना हुनुपर्ने रिटहरू लाइनमा छन् भने संस्थागत रूपमा नजाने भन्दै अहिले नरम देखेको एमाले पनि त्यही बाटोमा छ। अर्थात् रिटै परिसकेपछि एमाले अलिकति चुपा लागेको जस्तो मात्रै हो। यसबीचमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सदन विघटनको विषयमा दलका नेताहरूसँग छलफल गर्ने भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध न्यायिक परीक्षणका लागि जान सभामुखलाई कानुनविद दलका नेताहरूले सुझाव दिएका छन्। उनले आफै रिट निवेदन लिएर सर्वोच्च अदालतमा जाने कि नजाने भन्ने विषयमा दलसँग छलफल गर्न लागेका हुन्। घिमिरेले बुधबार बिहान 9 बजे विघटित प्रतिनिधि सभाका दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने भएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, जसपा, लोसपा, नाउपा, जनमत लगायतका राजनीतिक दलका प्रमुख सचेतकलाई बोलाइएको छ। यसको प्रष्ट सङ्केत हो संसद पुनर्स्थापना पनि कमजोर बहस होइन, सभामुख गोटी बनिरहेका छन्। फलत काङ्ग्रेसले यो विषयमा पर्ख र हेरको रणनीतिलाई समेत अघि सार्नु अर्थपूर्ण छ भने त्यो अवस्थामा प्रधानमन्त्री हुने पालो देउवाकै हो। यता देउवाले पनि विधान त हुन नपाइने सभापति पो हुन्न भनेका हुन्, सत्ताकै राजनीति छोड्छु भनेका त होइनन्। अर्थात् फेरि पनि प्रधानमन्त्री हुने सम्भावनालाई अस्वीकार नगरेका उनले बरु पालो पर्खिने, त्यो प्राण रहन्जेल पालो पर्खिने नीति नै लिएका छन्, जसलाई चुनावबाट दुवै दल हच्किएको अवस्था, संसद पुनर्स्थापनामा जाने तयारी भएको देउवा निकट नेताहरूको सङ्केत र कार्यवाहक दिइसकेको अवस्थामा कांग्रेस ट्र्याकमा आएको तथा देउवा मुक्त भएको उनीहरूको तर्कले समेत बल पुर्याइरहेको छ।
र निर्वाचनका सम्बन्धमा कि सरकार चाहिँ गम्भीर नभएको, त्यसको चाहिँ जुन तयारी, शान्ति सुरक्षाका कुराहरू, यत्रो लुटपाटको घटना भए, हतियारहरू लुटिया छन्, पुलिस चौकीहरू छैनन्, कुनै रेकर्डहरू चाहिँ छैन। यो अवस्थामा चाहिँ सरकार चाहिँ साँच्चीकै चुनावको लागि गम्भीर रूपमा काम गर्नुपर्यो, चुनावमा जानुको लागि भन्ने कुरा पनि उहाँले चाहिँ सन्देश दिनु
त्यसका लागि तयार छ काङ्ग्रेस भन्ने हो उहाँको।
होइन। त्यो वातावरण त सरकारले बनाउनु भयो, यद्यपि हामीले यसले यो प्रक्रियालाई नै असंवैधानिक भनेका छौँ, उहाँले पनि त्यो कुरा चाहिँ उठाउनु भएको छ। तर जनताको म्यान्डेटबाट नै सत्तामा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण जनताबाट जानबाट हामी चाहिँ भाग्दैनौँ र त्यसमार्फत फेरि चाहिँ संवैधानिक व्यवस्थाको चाहिँ एउटा प्रक्रिया त्यो पुनर्बहाली हुन्छ भन्ने पनि उहाँले चाहिँ भन्नुभएको छ। हामी जान चाहन्छौँ, तर चाहिँ वातावरण भएन भने त कसरी जाइन्छ?
आशय हो।
होइन, यो संसद पुनर्स्थापनाको बाटोलाई हामीले बन्द गरेका छैनौँ, किनकि यो अन्यल अस्थिरता बढ्दै गयो भने निर्वाचनप्रति पनि सरकारले जुन रवैया निर्वाचनतिर केन्द्रित हुनुभन्दा चाहिँ उहाँहरू चाहिँ कुन बेला कसलाई चाहिँ रिस साध्ने होइन, जुन प्रयोजनको लागि यत्रो चाहिँ काण्ड घटियो होला होइन, त्यस हिसाबबाट चाहिँ जाने कोसिस हो भने त त्यो निर्वाचन कसरी हुन्छ? त्यस्तो अवस्थामा पुनर्स्थापनाको विकल्पलाई हामीले क्लोज गरेका छैनौँ होइन। यो त असंवैधानिक प्रक्रिया सरकार बन्नेदेखि लिएर संसद विघटन चाहिँ असंवैधानिक हो भने त सबैलाई चाहिँ थाहा नै छ। निर्वाचनमा जाने भने राजनैतिक निर्णय हो र त्यसमार्फतबाट पनि फेरि चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा, संवैधानिक प्रक्रियालाई ट्र्याकमा ल्याउन सकिन्छ कि भनेर मात्रै हामीले भनेका हो। त्यसकारण यसमा चाहिँ सरकार गम्भीरताका साथ शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका साथ आउनु पर्यो। त्यो अवस्थामा अनि हामीले चाहिँ एउटा सहज रूपमा चाहिँ निर्वाचनमा जान सक्ने अवस्था हुन्छ र त्यो बेलामा हामी चाहिँ निर्वाचनबाट चाहिँ भाग्दैनौँ भन्ने कुरा हो।
हुन त निर्वाचन हुनेमा धेरैको आशंका छ। विशेष गरी प्रधानमन्त्री र ओलीमा देखिएको टकरावले यसमा मुख्य भूमिका खेलेको छ भने निर्वाचन नै भए पनि यो अवस्थामा आमूल परिवर्तन हुन नसक्ने ध्रुव सत्य नै हो। अर्थात् न जेनजी भिडेर जान सक्ने अवस्थामा छन्, न त पुराना दललाई निषेध नै गर्ने। अर्कातर्फ भदौ 23 र 24 मा भएको विध्वंसबारे छानबिन गर्न बनेको आयोगले प्रतिवेदन बुझाउँदैमा 3 महिना जान्छ भने त्यसमा ओली र रमेश लेखक जस्तामाथि कारवाही हुने अवस्था बने के हुन्छ? अर्को प्रश्न छ। उनीहरूले यसलाई निर्वाचन भाँड्ने र पुरानालाई सहभागी हुन नदिने प्रपञ्चको भाष्य बनाउनेछन्, जहाँ अहिले पनि सुरक्षाको विषय उठाइरहेका उनीहरू यो निर्वाचन नै तत्कालीन राजा ज्ञानेन्द्रले गराए जस्तै हुने बताउन थालिसकेका छन्। यसबाहेक फागुन 21 मा निर्वाचन नभए जुक्तिले संविधान बचाएको बताउने राष्ट्रपति रामचन्द्र पौडेलले जुक्तिले संसद पुनर्स्थापना गरे नौलो हुने छैन भन्ने पनि छन्, अथवा त्यो तर्क पनि छ। यही कारण केही समय पर्खे माहौल आफ्नै पो बन्ने हो कि? ओली देउवा र प्रचण्डको साझा आशा यही हुन सक्छ। फलत देउवाले कार्यकारी अधिकार मात्रै छोडे ओली र प्रचण्ड महाधिवेशन देखाएर प्रश्नबाट बचिरहेका छन्। यद्यपि राजनीतिक विश्लेषक अरुण सुवेदी भने कांग्रेसको सन्दर्भमा नेतृत्व हस्तान्तरणको विकल्प नभएको तर्क गर्छन्। संसद पुनर्स्थापना र अर्ली इलेक्सन विकल्प बताउने उनी त्यसअघि नै नेतृत्व हस्तान्तरणको बस चलाउनेहरूलाई नै नेतृत्वमा ल्याएर यसको वातावरण बनाउनु पर्ने उनको भनाइ छ। अर्थात् परराष्ट्र र कूटनीति बिगार्ने अनि ओली पथमा हिँडेर बिग्रिएको कांग्रेसका लागि कम्युनिस्ट नबोक्ने आफ्ना मुद्दा प्रश्न गरेर जानुको विकल्प नभएको सुवेदी बताउँछन्।
अन्तरिम संविधानले गरेको फर्स्ट रिपब्लिक, 72को संविधानकोले गरेको सेकेन्ड रिपब्लिक भने अब थर्ड रिपब्लिकमा जानु पर्यो। सेनाले नै इनिसिएसन लिएर पोलिटिकल पार्टीहरूसित नेगोसिएसन गरेर
त्यसलाई पनि नकार्ने परिस्थिति देखिन्न।
होइन। अब होइन, यहाँभन्दा अगाडिकोलाई फर्स्ट रिपब्लिक मान्ने हो भने सेकेन्ड रिपब्लिकमा जानु बाहेक हामीसित विकल्प हुँदैन। तर सेकेन्ड रिपब्लिकको अब संविधान निर्माण गर्दै गर्दाखेरि चाहिँ योभन्दा ठुलो सकस हुन्छ है, योभन्दा ठुलो सकस हुन्छ।
त्यसो भए त देश थप सकस, थप सङ्कट, थप दुःखतर्फको यात्रा तय गरेको देखिन्छ।
अब त दुर्भाग्यवश अहिलेसम्म त त्यसको पनि लक्षण समानान्तर हामीले पाएका छौँ। त्यस्तो नहोस्, सम्हालियोस् होइन। अब यसका लागि सबभन्दा सजिलो चाहिँ उपाय कङ्ग्रेसको नेतृत्व हस्तान्तरण, जसले अहिले नेतृत्व परिवर्तनको कुरा उठाइराखेका छन् उनीहरूलाई नेतृत्व हस्तान्तरण, त्यस पछाडि संसद पुनर्स्थापना, त्यही संसदले अहिलेको आन्दोलनको मर्मअनुसार संविधान संशोधन गरेर अर्ली इलेक्सनमा गयो भने चाहिँ सबैभन्दा कम सकसपूर्ण हुन्छ। तर त्यति गर्दा पनि आउने सरकारले अहिलेसम्म भएका आर्थिक नीतिको समाजवादीकरणको कारणले जुन असफलता प्राप्त भयो र राष्ट्रवादको नाममा जुन परराष्ट्र नीतिलाई एकदमै ध्वस्त बनाइयो, ती दुईटालाई चाहिँ सुधारै गर्नुपर्छ। त्यो भयो भने सबभन्दा हामीलाई कम पेनफुल मार्गबाट हामीहरू परिवर्तनलाई सुनिश्चित गर्न सक्छौँ।
समग्रमा के भन्न सकिन्छ भने नेताहरू नसुध्री त्यसले सकिने दलहरू मात्र होइन, देश पनि हो। उनीहरूले आम नागरिकमा विश्वास हुने वातावरण सिर्जना गर्न सकेनन् भने त्यसले उत्पन्न गर्ने अवस्था अझ भयावह हुनेमा दुईमत छैन, जसको सुरुवात जेनजी आन्दोलनपछिको शून्यतामा संसद र त्यसको संरक्षकबाट निकास अथवा विकल्प खोज्ने भन्दा सैनिक हेडक्वार्टर जाने सल्लाहबाट भइसकेको छ। यही कारण बा जस्तै खतरा बाहरूको लागि ताली बजाउनेहरू समेत छन्। अझ छोड्छु भन्दा पनि उस्काउने र अझ दुविधा हुने अवस्था सिर्जना गर्नेहरू त्योभन्दा हानिकारक छन् नै। यसबाहेक रात र अग्राख पलाउँछ भन्ने आशामा दलहरू छन् भने पनि त्यो उनीहरूको जीवनमा दोस्रो सङ्कटको आधार नबन्ला भन्न सकिँदैन। अर्थात् नागरिक सरकारले चुनाव गराउन सकेन र सेनाले चुनाव गराउनु पर्ने स्थिति आयो भने के होला? अथवा अहिले दलहरूले यो चुनावलाई अस्वीकार गर्दा त्यही कारण सेना बलियो जुन बनिरहेको छ त्यो स्थिति अझ देखिने गरेर अगाडि आयो भने के होला? त्यो फरक बहसको विषय हो। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।